सरकारले सुकुम्बासीहरूलाई जेलमा कैद अपराधी जस्तो व्यवहार गरिरहेको छ।
गाह्रो भएको छ यहाँ हस्पिटल जानलाई जताउनलाई पैसा त केही छैन।
ए हजुर।
अब कहाँ जाने, के खाने, यत्रो परिवार कसरी बस्ने, एउटा कोठामा बसेर अटिँदैन।
र त्यहाँको अवस्था बुझ्न पुग्नेहरूमाथि आतंकवादी शैली अपनाइरहेको छ। सुरुमा यहाँ पुग्नेहरूमाथि केरकार हुन्छ, लमानौ यो सामान्य हो। सञ्चारकर्मी झन् देख्नै हुँदैन। कुनै कुख्यात अपराधी जस्तो शिरदेखि पाउसम्म चेक जाँच हुन्छ, छामछुम पारिन्छ, गोजी उल्ट्याएर देखाउन लगाइन्छ, मोबाइल क्यामेरा सबै खोसिन्छ, उस्तै परे जुत्ता समेत खोल्न लगाउने अवस्था छ। पत्रकारहरूलाई प्रवेश निषेध छ भन्ने थाहा पाएपछि शुक्रबार हामी मानव अधिकार कर्मीकै टोलीसँग पुग्यौँ, किनकि हामीलाई बाहिर चलेको हल्ला जस्तै हो कि भित्र अवस्था फरक छ बुझ्न र आम दर्शकलाई देखाउनु थियो। शुक्रबार झन्डै 12 बजेको समय हामी काठमाडौँको किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग केन्द्रमा राखिएको होल्डिङ सेन्टरमा पुग्यौँ, जहाँ पुग्दा सुरुमै सुरक्षाकर्मीहरू आक्रामक देखिन थाले। उनीहरूको हेराइ र व्यवहार एकदमै क्रूर खाले देखिन्थ्यो। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र महानगर प्रहरीहरू तैनात छन्। क्यामेरा देख्न बित्तिकै उनीहरू तर्सिन थाले। सुरुमै हामीलाई रोकियो र मोबाइल क्यामेरा चेक गर्दै बाहिर खिचेका दृश्यहरू समेत डिलिट गर्न लगाए। प्रवेश निषेध गरियो। तर मानव अधिकार कर्मीको टोलीसँगै आएको बुझेपछि उनीहरूले क्यामेरा, मोबाइल र गोजी सबै खाली गरी प्रवेश गर्न दिए, तर भित्र धेरै कुरा गर्न दिएनन्। उनीहरू भित्र कसरी बसिरहेका छन् त्यसको चर्चा गरौँ। ओछ्याउनका लागि पिफम म्याट उपलब्ध छ, त्यसमाथि डसना छ। कतिले आफैसँग भएको लत्ता कपडा वा म्याट्रेसहरू ओछ्याएका छन्। खानेकुराहरू सत्सङ्गले जे उपलब्ध गराउँछ त्यही खान्छन्। यो सरकारले दिएको नभई सत्सङ्गले आफै उपलब्ध गराएको खानेकुरा हो।
अब मजाले खानुपर्नेलाई होइन, त्यो चाहिँ पर्याप्त भएन भनेर यहाँबाट गुनासो गएपछि फेरि महानगरले हामीसँग रिक्वेस्ट गर्यो, खाना खुवाउनुहुन्छ त भन्दा हामी त सेवा पाउँदा खुसी हुने संस्था हो हेर्नुहोस् होइन।
तर अनि यो खानामा चाहिँ तपाईँहरूले सबै तपाईँहरूले नै बेहोर्ने हो कि महानगरले नै के तपाईँहरूले नै बेहोर्ने हो?
होइन, सबै हाम्रो हो, सेवामा हो त्यो।
यसै पनि खोला किनारको चिसो ओसिलो भुइँमा बस्न बाध्य उनीहरूलाई यहाँ पनि चिसो भुइँमै बस्नु समस्या होइन। नाङ्गो टिनको छत मुनि वरिपरि तिरपालले बेरेर उनीहरूलाई बस्ने व्यवस्थापन गरिएको छ, तर आफ्नो समस्या राख्न वा बोल्न दिइन्न। मानव अधिकार कर्मीको टोलीसँग उनीहरूले यही बताएका छन्।
पत्रकारहरूलाई पनि त्यहाँ जान नदिएर चाहिँ उहाँहरूको वास्तविक सूचना अथवा वास्तविक उहाँको पीर व्यथा चाहिँ बाहिर आउन सकेका छैन। साथीहरूसँग कुरा गऱ्यौँ खासमा चाहिँ होइन, उहाँहरूसँग कुरा गर्दाखेरि हामीले यहाँ जेलमा राखिएको अनुभूति भइरहेको छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन।
मुख्य समस्या खानेपानीको असुविधा, हावा हुरी र वर्षाको शास्तिसँगै स्वास्थ्य उपचारको अभाव र बालबालिका पढाइबाट वञ्चित बन्दै गएको विषयले सुकुम्बासीहरूलाई सताएको छ। यहाँ 41 जना स्कुल पढ्दै गरेका बालबालिका छन् जो 15 वर्ष मुनिका हुन्। तिनीहरूको समेत अहिले व्यवस्थापन छैन।
यहाँ चाहिँ दुवैतिरबाट चाहिँ बालबालिकाहरू आउनु भएको रहेछ र उहाँहरू चाहिँ उहाँहरूको शैक्षिक सत्र यो वर्षको शैक्षिक सत्र सुरु भइसक्यो, तर उहाँहरू कहिलेदेखि स्कुल जाने भन्ने कुरा चाहिँ अहिलेसम्म उहाँहरूलाई थाहा छैन।